हेलो एभ्रिवान, आज हामी फेरि पनि कम्प्युटर साइन्सको भिडियो लिएर आइसकेका छौँ। अघिल्लो भिडियोमा हामीले डेटाबेस म्यानेजमेन्ट च्याप्टर चाहिँ सुरु गरेका थियौँ र नर्मलाइजेसन कम्प्लिट गरेका थियौँ भने आज त्यही च्याप्टरको रहेको केही कुराहरू चाहिँ हामी हेर्छौँ। एकदमै सरसर्ती सर्फेसली छोटो रूपमा चाहिँ हेर्छौँ, किनकि धेरै कुराहरू हामीले सर्ट एन्सर क्वेसनमै डिस्कस गरिसक्यौँ र मेन टपिक थियो नर्मलाइजेसन, त्यो हामीले सकिसक्यौँ। र आज चाहिँ हामी मेनली कमान्ड्सहरू हेर्छौँ, जुन चाहिँ तपाईहरुलाई चाहिँ क्वेसनमा चाहिँ टेबल बनाउन अथवा एडिट गर्न भनेर पनि क्वेसन आउन सक्छ, त्यस्ता कमान्ड्सहरू र केही सर्फेस थ्योरीहरू चाहिँ हेर्छौँ र च्याप्टर 1 चाहिँ आज कम्प्लिट गर्छौँ। सो ढिला नगरी सुरु गरौँ आजको भिडियो। र फर्स्टमा छ तपाईहरुलाई मैले अलिकति इम्पोर्टेन्ट क्वेसन्सहरू बनाइदिएको छु। मेनली फर्स्ट च्याप्टरबाट आउने सर्ट क्वेसन्सहरू हुन् 5 मार्क्समा, र त्यो क्वेसनहरू चाहिँ हेर्न सक्नुहुन्छ। फर्स्टमा डिफाइन डिबिएमएस, यसको एडभान्टेज र डिसएडभान्टेज भनेर सोधिएको छ फर्स्ट क्वेसन। त्यसपछि चाहिँ यसै गरी हायरार्किकल नेटवर्क र रिलेसनल मोडल, यो चाहिँ तपाईलाई पर्दैन। यिनीहरू चाहिँ यो क्वेसन चाहिँ एकदमै रिपिटेड क्वेसनहरू छ, यो पनि इम्पोर्टेन्ट छ। त्यसै गरी हाम्रो सेन्ट्रलाइज र डिस्ट्रिब्युट डेटाबेस, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। र यो नर्मलाइजेसनको यहीँ भएछ, यो चाहिँ 4 नम्बरको क्वेसन नर्मलाइजेसनको, यो त इम्पोर्टेन्ट भइ नै सक्यो, हामीले यसलाई डिस्कस गरिसक्यौँ। त्यसपछि छ डिडिएल र डिएमएल, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन छ। र अर्को चाहिँ केही टर्म्सहरू, primary key, foreign key, field, candidate key, table भनेको के हो, कल्युम भनेको के हो, यस्ता सिम्पल सिम्पल टर्म्सहरूको डेफिनेसन पनि जानेको चाहिँ एकदमै राम्रो भयो हैन। र अब चाहिँ यो क्वेसनहरू इम्पोर्टेन्ट भए। अब चाहिँ हामी च्याप्टर 1 स्टार्ट गरौँ। सुरुमा नर्मलदेखि जाउँ। डेटा भनेको के हो? डेटा भनेको के हो त सबैलाई थाहा छ। एउटै कुरा याद आउँछ डेटा भन्दा बित्तिकै, के याद आउँछ? र फ्याक्ट्स, जसको चाहिँ के छैन, कुनै मिनिङ छैन। जस्तै कि 101 हरि भन्यो भने केही बुझ्न गाह्रो छ हैन, यसको एउटा पर्फेक्ट मिनिङ छैन। र डेटा चाहिँ हामीले कसरी कलेक्ट गर्न सक्छौँ? दुईटा मेथडबाट। प्राइमेरी भनेको चाहिँ फिल्ड भिजिट गरेर, कि फर्स्ट ह्यान्ड डेटा भन्छौँ हामी, डाइरेक्टली फिल्ड भिजिट गरेर, डाइरेक्टली इन्टरभ्यू लिएर, त्यो कुराहरू चाहिँ हामी प्राइमेरी डेटा भयो। र अर्को चाहिँ सेकेन्डरी डेटा, अरूको डेटाको रिफरेन्स लिने, अरूले कलेक्ट गरेको। इन्फर्मेसन भनेकोमा पनि हामीलाई थाहा छ, डेटा प्रोसेस डेटा जसको चाहिँ केही मिनिङ छ त्यसलाई हामी के भन्छौँ? इन्फर्मेसन भन्छौँ। अब माथिको कुरालाई यहाँ भनेको छ स्टुडेन्ट हरिज आइडी is 101। अब यसको के भयो, एउटा मिनिङ आयो। अब यही डेटालाई चाहिँ इन्फर्मेसनमा लाने प्रोसेसलाई हामी के भन्छौँ? डेटा प्रोसेसिङ भन्छौँ हैन। जुन डेटा र फ्याक्ट छ त्यसलाई एउटा मिनिङ दियो, त्यसलाई हामी के भन्छौँ? डेटा प्रोसेसिङ भनेर भन्छौँ। सो यो नर्मल बेसिक कुरा थियो। अब हामी डेटाबेस म्यानेजमेन्ट सिस्टम यो च्याप्टरको चाहिँ मेन टपिकमा जाउँ। डेटाबेस म्यानेजमेन्ट सिस्टम भन्नुभन्दा पहिला डेटाबेस भनेको के हो त भन्दाखेरि सिम्पलमा डेटाबेस भनेको collection of data, collection of data के भन्छौँ हामी त्यसलाई? डेटाबेस भन्छौँ। अब कलेक्सन अफ डेटा जेको पनि हुनसक्छ, फोन नम्बरको डेटा, स्कुलको चाहिँ टिचर्सहरूको रेकर्डको डेटा होइन, अनि इम्प्लोइ कुनै कम्पनीमा चाहिँ इम्प्लोइको डेटा, एभ्रिथिङ डेटा भनेको हरेक कुराको हुनसक्छ। त्यो कुराको कलेक्सन जुन चाहिँ अलिकति अर्गनाइज छ, त्यसलाई हामी के भन्छौँ? डेटाबेस भन्छौँ। त्यसलाई हामी के भन्छौँ? डेटाबेस भन्छौँ। र अब यही डेटाबेसलाई म्यानेज गर्नु पर्यो नि त हैन। ऱ्यान्डमली अस्ति हामी नर्मलाइजेसनमा कुरा गऱ्यौँ, रिपिटेड कुरा आयो भने अथवा ऱ्यान्डम डेटाहरू चाहिँ ऱ्यान्डमली राखियो भने त्यो डेटाहरूलाई चाहिँ एक्सेस गर्न पनि गाह्रो हुन्छ, ढिलो हुन्छ होइन, कुन डेटा कहाँ छ भनेर खोज्न पनि गाह्रो हुन्छ। अनि कपी भयो भने प्रोसेसरलाई पनि गाह्रो हुन्छ, एउटै डेटा दुई तिनचोटि रिपिट भयो भने प्रोसेसरलाई दुई तिनचोटि प्रोसेस गर्नु पर्यो, गाह्रो हुन्छ। त्यसको लागि डेटालाई म्यानेज गर्नुपर्ने हुन्छ, डेटाबेस म्यानेजमेन्ट सिस्टम। एउटा सिम्पल इक्जाम्पल भन्छु, तपाईँहरू घरमा दराज छ नि होइन, दराज। अब त्यो दराजलाई के लिनु तपाईँहरूले? डेटाबेस म्यानेजमेन्ट सिस्टम, त्यो चाहिँ एउटा सफ्टवेयर हो। र त्यो भित्र हामीले के गर्छौँ, कपडालाई चाहिँ पटाएर मिलाएर होइन, नयाँ कपडा एकातिर, पुरानो कपडा एकातिर, अनि अलिकति पैसाहरू सबै कुरा मिलाएर दराजमा एउटा राख्छौँ। त्यो दराजमा राखेको कपडाहरू पैसाहरू के हो? हाम्रो डेटाबेस हो। र त्यो दराज के भयो? डेटाबेस म्यानेजमेन्ट सिस्टम भयो। त्यसमा अब हामीले कुनै अब एउटा बेमा जानु पर्यो, कोट लाउनु पर्यो, ल ठ्याक्क दराज खोल्यो, कहाँ छ हामीलाई थाहा छ नि कोट, ठ्याक्क झिक्न सजिलो भयो। अब यदि ऱ्यान्डमली फालेको थियो भने त्यो कुरा सर्ट एकातिर प्यान्ट एकातिर फालेको थियो भने अब कोट कहाँ छ त, कहाँ खोज्ने? अब 2 घन्टा लाउँछ नि कोट खोज्न रुममा।
त्यही कुरा चाहिँ यहाँ भन्न खोजिएको हो। डेटाबेसलाई चाहिँ हामीले अर्गनाइज गरेर कुनै सफ्टवेयरमा चाहिँ म्यानेज गरेर ठ्याक्क आफूलाई थाहा हुने तरिकाले चाहिँ त्यसलाई चाहिँ इन्सर्ट गरेर राख्यौँ भने कुन डेटा कति बेला चाहिने बेलामा इजिली एक्सेस गर्न सकिन्छ, त्यो सेफ पनि हुन्छ, त्यो कुराहरू रहेको छ। र अब चाहिँ यहाँ हामीले त्यही कुरा यहाँ भनिएको छ, database management system is a software. यो एउटा सफ्टवेयर हो जसले चाहिँ स्टोर, अर्गनाइज र म्यानेज डेटा इजिली म्यानेज गर्न हेल्प गर्छ। जे पनि लिन सकिन्छ, school record, bank details, phone contacts, होइन, यिनीहरूको डेटाबेसको इक्जाम्पल भयो। अब example of database management system DBMS को इक्जाम्पल के छ हामीसँग? MySQL popular भइहाल्यो, MS SQL server, Oracle, यस्तै गरी डिफ्रेन्ट डिफ्रेन्ट सफ्टवेयरहरू पनि छन् हामीसँग। सो अब चाहिँ हामी नेक्स्टमा जाउँ, advantages of DBMS। Database management सिस्टमको एडभान्टेज के छ त? यो पनि हामीले कुरा गरिसक्यौँ। डेटा चाहिँ सेफली स्टोर हुन्छ, होइन त? यसले चाहिँ डेटालाई के गर्छ? सिक्योर्ड बनाउँछ, डेटा हराउनबाट जोगिन्छ। अघि मैले दराजको इक्जाम्पल दिएँ, त्यहाँ सेफ भयो कपडाहरू, जसरी कपडाहरू हराउँदैन, टाइममा भेटिन्छ, त्यही कुराहरू यहाँ के भयो, यो चाहिँ डेटा चाहिँ सिक्योर भयो अनि हराउनबाट पनि जोगियो। अब अर्को कुरा के छ? इजी टु फाइन्ड डेटा, यो कुरा पनि हामीले गरिसक्यौँ। डेटा यदि अर्गनाइज छ, म्यानेज छ, आफ्नो ठाउँमा छ भने त्यसलाई चाहिँ खोज्न सजिलो भयो, त्योबाट चाहिँ के त इजिली एक्सेस गर्न सजिलो भयो। डुप्लिकेसन डेटा रिडन्डेन्सी पनि के गर्छ यसले घटाउँछ, सेम डेटालाई अलाउ गर्दैन। अनि त्यसपछि अपडेट डेटा, डेटामा कुनै अपडेट ल्याउनु पर्यो, नयाँ डेटा हाल्नु पर्यो, पुरानो डेटा फाल्नु पर्यो, हामीलाई थाहा छ पुरानो डेटा कहाँ छ, ठ्याक्क त्यसलाई खोज्छौँ, त्यसलाई डिलिट गर्छौँ अनि त्यसको ठाउँमा नयाँ डेटा रिप्लेस गर्छौँ। अनि डेटा अपडेट पनि त्यही भएर इजी भयो। नेक्स्ट छ अर्गनाइज हुने भयो। अब यति कुरा भइसकेपछि डेटा चाहिँ अब सही ठाउँमा छ, सेफ छ, होइन, डुप्लिकेट डेटा छैन, अपडेट गर्न इजी छ भनेपछि अटोमेटिकली डेटा अर्गनाइज पनि भयो, होइन। अनि त्यसपछि चाहिँ मल्टिपल युजरले पनि के त एउटै टाइममा डेटा चाहिँ एक्सेस गर्न मिल्छ। त्यो कुराको इक्जाम्पल पनि अहिले हामीले एकछिनमा हेरौँला। यस के भयो हाम्रो यो एडभान्टेज DBMS, यो पनि एकदमै इम्पोर्टेन्ट छ है। What is DBMS, define DBMS, write its advantage, यो पनि पपुलर क्वेसन नै हो। यो पनि अलिकति सजिलो छ, रियल लाइफ इक्जाम्पल्सहरू लिएर बुझ्यो भने एकदमै सजिलो छ। सो नेक्स्टमा जाउँ, डिसएडभान्टेज पनि हेर्नु पर्यो। एडभान्टेज भएपछि के हेर्नु पर्यो? डिसएडभान्टेज पनि हेर्नु पर्यो। अब के छ भन्दाखेरि DBMS manage त गर्छ, अर्गनाइज त गर्छ, तर पैसा तिर्नु पर्यो, होइन। MySQL तपाईँले चलाउनुहुन्छ, डेटाबेस तपाईँ डेटाबेस सफ्टवेयरहरू चलाउनुहुन्छ, पैसा चाहिँ तिर्नु पर्यो, सब्सक्रिप्सन चाहिँ लिनु पर्यो। अब त्यो कुरा चाहिँ महँगो छ, फेरि अलिकति महँगो छ नर्मल युजरहरूलाई, सानो अर्गनाइजेसनहरूलाई त्यो सफ्टवेयर चाहिँ अब महिनै पछि चाहिँ सब्सक्रिप्सन लिन, पे गर्न चाहिँ अलिकति गाह्रो हुनसक्छ। त्यो कुरा चाहिँ डिसएडभान्टेज भयो। अब यो चाहिँ जो पाइ त्यहीले चाहिँ के गर्न सक्दैन, डेटाबेस म्यानेज गर्न पनि सक्दैन। फेरि अलिकति ट्रेनिङ चाहियो, नलेज चाहियो, SQL कमान्ड्सहरूको बारेमा थाहा हुनु पर्यो, डेटाबेसको बारेमा थाहा हुनु पर्यो, डेटा भनेको के हो, कसरी म्यानेज गर्ने, सबै कुराहरूको के चाहियो त स्किल चाहियो, ट्रेन पर्सन चाहिँ हुनु पर्यो। र यो गाह्रो कुरा पनि हो, होइन। यदि डेटाबेस अब त्यहाँ थोरै हुँदैन नि त डेटाबेस, एउटा सानो कम्पनीको त दिनमा चाहिँ हजारौँ डेटाबेसहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, म्यानेज गर्नु पर्ने हुन्छ भने यो ठुल्ठुला कम्पनीहरूको त डेटाबेस त दिनमा चाहिँ करोडौँ डेटा आइरहेको हुन्छ, करोडौँ डेटालाई चाहिँ हामीले के गर्नु, म्यानेज गर्नुपर्ने हुन्छ। त्यो एकदमै गाह्रो छ, कम्प्लेक्स छ, स्किल म्यान पावर चाहिन्छ। र सिस्टम फेलर भयो भने चाहिँ, यदि सिस्टम क्र्यास भयो भने चाहिँ एभ्रिथिङ लस्ट हुन पनि सक्छ, डेटा टाइममा अनएभाइलेबल हुन पनि सक्छ। त्यो कुराहरू पनि के भयो त यसको डिसएडभान्टेज भयो। यो पनि अलिकति सिम्पलै छ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। DBMS अब म्यानेज गर्न गाह्रो भइहाल्यो, स्किल म्यान पावर चाहिने नै भइहाल्यो, अलिकति महँगो पनि भइहाल्यो, सजिलै छ यो पनि है। सो यो पनि क्वेसन आउन सक्छ। सो नेक्स्टमा जाउँ अब हामी, अर्को टपिक छ सेन्ट्रलाइज र डिस्ट्रिब्युटेड डेटाबेस भनेको के हो त, यसको डिफ्रेन्स सोधिरहेछ धेरै। यो कुरा चाहिँ अलिकति बुझ्न चाहिँ आवश्यक छ। सेन्ट्रलाइजमा के हुन्छ, सबै डेटाबेस एउटा सेन्ट्रल सर्भरमा हुन्छ, सेन्ट्रल सर्भरमा हुन्छ। यो के हो हाम्रो सेन्ट्रल सर्भर, सेन्ट्रलाइज डेटाबेसमा सबै क्लाइन्टहरूको डेटा के हुन्छ, एउटै सर्भरमा हुन्छ, एउटै सर्भरले सबै कुरालाई म्यानेज गरिरहेको हुन्छ। All data is store in one main place, अनि एउटा सेन्ट्रल सर्भर अथवा कम्प्युटरले त्यसलाई म्यानेज गर्छ। अनि सबै क्लाइन्टहरू छन् नि हाम्रो जुन, यिनीहरूले के गर्छन्, सेन्ट्रल सर्भरसँग चाहिँ रिक्वेस्ट गर्छन्, कुनै पनि डेटाबेस एक्सेस गर्नको लागि रिक्वेस्ट गर्छन्, पहिला रिक्वेस्ट पठाउँछन्, यसले चाहिँ ओके ल ठिक छ भनेर चाहिँ अथेन्टिकेट गरिदियो भने बल्ल यिनीहरूले डेटा एक्सेस गर्न मिल्छ। त्यही भएर यो के भयो, अलिकति सिक्योर्ड पनि भयो सेन्ट्रलाइज डेटाबेस। अब इक्जाम्पलमा हेर्दा चाहिँ अब स्कुलको डेटाबेस होइन, स्कुलको डेटाबेस एउटा सर्भरमा हुनसक्छ, कुनै हस्पिटलको एउटा सर्भरमा हुनसक्छ, कुनै ठुल्ठुलो ब्याङ्कहरूको पनि एउटा सर्भर हुन्छ, आफ्नै सर्भरमा चाहिँ उनीहरूले डेटाबेस चाहिँ राखेको हुन्छन्। तिनीहरूलाई हामीले सेन्ट्रलाइज डेटाबेसको इक्जाम्पल तिनीहरूलाई लिन मिल्छ। एडभान्टेज के छ, एउटा मात्र सेन्ट्रल सर्भर छ होइन, सबै क्लाइन्टहरूले त्यहीसँग चाहिँ एक्सेस माग्ने भने म्यानेज गर्न इजी हुने भयो, ठिक छ। अनि सिक्युरिटी मैले अघि भनिसकेँ, यसलाई चाहिँ बाहिरी लाई चाहिँ एलाउ गर्दैन कुनै पनि, क्लाइन्टले मात्रै के त एक्सेस माग्यो भने चाहिँ एक्सेस दिन्छ, अनअथोराइज एक्सेस चाहिँ यसले एलाउ गर्दैन। अनि डेटा डुप्लिकेसन पनि यसमा कम हुने भयो। र डिसएडभान्टेज हेरौँ भने चाहिँ सिस्टम अब यसैमा मात्र डिपेन्ड छ, मानौ यसैमा खराबी आयो, यही क्र्यास भयो भने सबै क्लाइन्टहरू के भयो त एक्सेस गर्न सकेनन्, कुनैले पनि डेटाबेस एक्सेस गर्न सक्दैन। यो चाहिँ यसको एउटा मेन चाहिँ के हो त डिसएडभान्टेज हो। र सबैले अब यत्रो क्लाइन्टले मानौ अब सबैले एकैचोटि रिक्वेस्ट पठाए भने के हुन्छ त ह्याङ हुन्छ, स्लोअर हुन्छ, त्यो कुराहरू पनि भयो। त्यस्तै सेन्ट्रलाइजमा जान्नुपर्ने कुरा मेन कन्सेप्ट यही नै हो। अब अरू डिफ्रेन्स बिट्विनमा तपाईँहरूले लेख्नै सक्नुहुन्छ। सो नेक्स्टमा जाउँ, अब हामीसँग छ डिस्ट्रिब्युटेड डेटाबेस। डिस्ट्रिब्युटेड डेटाबेस भनेको चाहिँ कस्तो हो त भन्दाखेरि त्यही अघिको सेन्ट्रल डेटाबेस, अघि हामीले जुन हेऱ्यौँ त्यो सेन्ट्रल डेटाबेस जुन छ नि यहाँ, यही सेन्ट्रल डेटाबेसलाई इन्टरनेटबाट, केबाट, इन्टरनेटबाट यस्तै अरू डेटाबेसहरूसँग जोडेर चाहिँ एउटा चेन बनाउँछौँ भने त्यसलाई हामी के भन्छौँ, डिस्ट्रिब्युटेड डेटाबेस भन्छौँ। त्यसलाई हामी के भन्छौँ, डिस्ट्रिब्युटेड डेटाबेस भन्छौँ। यसको डेटाहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सर्भरहरूमा चाहिँ के भएको हुन्छ त, सर्भर लोकेसनहरूमा स्टोर गरिएको हुन्छ, ठिक छ। एउटा सिङ्गलमा नभएर अनि त्यसपछि चाहिँ मल्टिपल लोकेसनमा स्टोर गरिन्छ, तर मेन काम चाहिँ एउटैबाट त हुने भयो नि होइन, जहाँ स्टोर गरिन्छ त्यहीँबाट चाहिँ के गर्ने हो त काम गर्ने हो होइन। एट लास्ट के त काम गर्ने चाहिँ एउटैबाट हो। अल लोकेसन चाहिँ कनेक्टेड थ्रु अ नेटवर्क। अब नेटवर्क, अब ग्लोबल नेटवर्क के हो, इन्टरनेट। सो सिम्पली इन्टरनेटसँग चाहिँ कनेक्टेड भएको हुन्छ। इक्जाम्पल हेर्न सक्नुहुन्छ डिफ्रेन्ट ब्याङ्कका ब्रान्चहरू के, डिफ्रेन्ट ब्याङ्कका ब्रान्चहरूले एकअर्कासँग चाहिँ लिङ्क बनाउनु पर्यो। एटिएम मसिनमा चाहिँ अब तपाईँले काठमाडौँ पैसा निकाले पनि होइन, जता पोखरा गएर पैसा निकाले पनि, ललितपुर गएर पैसा निकाले पनि मेन तपाईँको एकाउन्टबाट पैसा काटिएको हुन्छ। कसरी त भन्दाखेरि डेटाबेस लिङ्क छ, एकअर्कासँग लिङ्क छ, उनीहरूको सर्भर लिङ्क छ, एक ठाउँबाट पैसा घट्यो भने अर्को ठाउँमा गएर ठ्याक्कै एकाउन्टबाट काटिहाल्छ, त्यो सिस्टम रहेको छ। अब अर्को छ अनलाइन सपिङ। मानौ काठमाडौँबाट तपाईँले दराजबाट सामान मगाउनु भयो झापामा, ठिक छ, अनि त्यहाँ चाहिँ सामान आइपुग्छ। अब त्यहाँको दुइटै ठाउँमा डेटाबेस हुन्छ, दुइटै ठाउँमा हुन्छ है डेटाबेस, काठमाडौँमा पनि हुन्छ होइन, तपाईँको झापामा पनि हुन्छ। अब त्यहाँबाट सामान मगाउनु भयो, काठमाडौँबाट मगाउनु भयो भने दुइटै ठाउँमा के हुन्छ, डेटाबेस एकअर्कासँग इन्टरनेटबाट कनेक्ट भएको हुन्छ। अनि यहाँबाट सामान गएको र उहाँ रिसिभ भएको, पेमेन्ट सक्सेस भएको नभएको सबै कुराहरू एकअर्का बिच के भइरहेछ त, सेयर भइरहेछ। त्यो कुरा पनि हाम्रो डिस्ट्रिब्युटेड डेटाबेसको कारण सम्भव छ। अब यसको इक्जाम्पल हेरौँ, फास्टर एक्सेस, किनकि सेभरल लोकेसन छ, जहाँबाट छिटो हुन्छ एक्सेस गरिहाल्छ, त्यही भएर अलिकति फास्ट हुने भयो। अनि त्यसपछि सिस्टम किप वर्किङ, एउटा लोकेसनको फेल भयो भने पनि यहाँको फेल भयो यहाँबाट काम गरिरहेछ, यहाँको फेल भयो यहाँबाट काम गरिरहेछ, इजी छ किनकि मल्टिपल लोकेसनबाट काम गर्नु। अघिको चाहिँ हाम्रो यसको डिसएडभान्टेज चाहिँ यहाँ गएर के भयो त, यो चाहिँ एडभान्टेजमा भयो, यहाँ गएर त्यसलाई चाहिँ के भयो त, यसले सुधार्यो। अब गुड फर लार्ज अर्गनाइजेसन, अब यो चाहिँ लार्ज अर्गनाइजेसनको लागि नै हो किनकि यसको कस्ट पनि अलि हाई छ र यो चाहिँ सानोतिनो अर्गनाइजेसनले चाहिँ सेन्ट्रलाइज मात्रै राखेको हुन्छ, तर ह्युज अर्गनाइजेसन जुन चाहिँ डिफ्रेन्ट ब्रान्चहरू छ, ठुल्ठुलो ब्याङ्कहरू, हस्पिटलहरू होइन, अनलाइन वेबसाइटहरू, तिनीहरूले चाहिँ के युज गर्छ, डिस्ट्रिब्युटेड डेटाबेस युज गर्छ। डिसएडभान्टेज हेरौँ भने अब म्यानेज गर्न डिफिकल्ट हुने नै भयो किनकि गाह्रो कुरा छ, हरेक ठाउँमा डेटाबेस हुन्छ अनि एक्सपेन्सिभ त अब भइ नै हाल्यो, हरेक ठाउँमा डेटाबेस हुनु पर्यो, हरेक ठाउँमा सर्भर बनाउनु पर्यो, अनि स्ट्रङ नेटवर्क कनेक्सन, यसको मेन कनेक्सन केबाट हो? हाम्रो इन्टरनेटबाट हो, त्यही भएर नेटवर्क कनेक्सन के चाहियो त? हाई चाहियो। सो यो रहेको थियो। अब हामी जाउँ डेटाबेस मोडेल्स। डेटाबेस मोडेल के के छन् त हामीसँग? हामीले यो सर्ट आन्सर क्वेसनमा नि पढिसकेका छौँ, धेरै टाइम दिँदैनौँ। डेटाबेस मोडेल तिनवटा छ। हायरार्किकल मोडेल जुन चाहिँ ट्री लाइक स्ट्रक्चरमा काम गर्छ, यसरी काम गर्छ। वान टु वान रिलेसनसिप मात्र यसले होल्ड गर्छ, जस्तै कि प्यारेन्ट चाइल्ड रिलेसनसिप, रुटबाट एउटाबाट तिनवटा लेभलमा आयो यहाँ, अनि यसको फेरि अरू लेभलहरू होइन। जस्तै कि यो हायरार्किकल कसरी भयो, मानौ यहाँ ग्रान्डफादरबाट फादर मदर होइन, अब फादर मदरबाट फेरि सन डटर, यस्तै कारणले यही तरिकाले चाहिँ तल तल हायरार्किकल वेमा चाहिँ जाने भएर चाहिँ यसलाई हायरार्किकल मोडल भनियो। प्यारेन्ट चाइल्ड रिलेसनसिप हुन्छ। अब कुनै पनि स्कुल क्लास स्टुडेन्ट यसरी कम्पनी डिपार्टमेन्ट इम्प्लोइज होइन, उनको डेटाहरू ल्याउनु पऱ्यो भने यो मोडल युज हुन्छ। अब यो चाहिँ अलिकति पुरानो मोडल हो, त्यही भएर चाहिँ अहिले चाहिँ खासै युज गरिँदैन र यहाँ इररहरू पनि धेरै थिए होइन। तर यो एकदमै सजिलो मोडल हो, किनकि हामीले पनि एकैछिनमा बुझिहाल्यौँ। हायरार्किकल मोडल डाउन डाउन जान्छ, ट्री लाइक स्ट्रक्चर, यो चाहिँ अहिले चाहिँ धेरै युज हुँदैन। र यसैको चाहिँ अलिकति मोडिफाई मोडल हो नेटवर्क मोडल। यहाँ चाहिँ हाम्रो वान टु वान रिलेसनसिप मात्र हुन्थ्यो भने यहाँ चाहिँ मेनी टु मेनी रिलेसनसिप पनि हुन्छ, एकदेखि अर्को चाहिँ इजिली कनेक्टेड गर्न सकिन्छ। यसरी चाहिँ हाम्रो यहाँ सेल्सम्यान अर्डरमा पनि कनेक्ट भयो, आइटममा पनि कनेक्ट भयो होइन, म्यानेजर अर्डरमा पनि कनेक्ट भयो, अनि कस्टमर अर्डरमा पनि कनेक्ट भयो, अनि त्यसपछि चाहिँ स्टोर चाहिँ हाम्रो तिनवटामा कनेक्ट छ। यसरी चाहिँ हाम्रो एकदेखि अर्का मेनी टु मेनी रिलेसनसिप चाहिँ हामीले बनाउन सक्छौँ। त्यही चाहिँ यसको मेन एडभान्टेज छ। डेटा डुप्लिकेसन चाहिँ कम हुन्छ। र यहाँ चाहिँ अलिकति पोइन्टरहरू चाहिँ धेरै, यो कुरा यो एरोलाई चाहिँ के भन्छौँ हामी, पोइन्टर भन्छौँ। यो कुरा चाहिँ अलिकति यहाँ धेरै युज भएको छ, त्यही भएर डिजाइन चाहिँ अलिकति कम्प्लेक्स छ, त्यो कुराहरू रहेको छ। यो चाहिँ त्यो हायरार्किकल मोडेलको के हो त, एडभान्स फर्म हो। ठिक छ, यति कुराहरू बुझौँ। अब नेक्स्टमा जाउँ, RDBMS relational database management system. अहिलेको चाहिँ मोडर्न डेटाबेस म्यानेजमेन्ट सिस्टम टेबलको फर्ममा मात्रै डेटाबेस म्यानेज गर्छ, रोज र कल्युमको फर्ममा। रोजलाई रेकर्ड्स, कल्युमलाई हामी फिल्ड भन्छौँ होइन। अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि टेबलले चाहिँ रिलेसनसिप बनाउँछ, टेबलले के बनाउँछ, रिलेसन। टेबललाई हामी त्यही भएर हामी रिलेसन भन्छौँ यो मोडेलमा। अनि यो चाहिँ यहाँ चाहिँ फिल्डले कल्युमले के बनाउँछ त हामीलाई, हाम्रो चाहिँ रिलेसन क्रिएट गर्ने भएको कारण त्यसलाई चाहिँ रिलेसनसिप क्रिएट गर्ने चाहिँ हाम्रो के भयो त, कल्युमहरू भयो। अब मानौ कुनै पनि टेबल छ जहाँ चाहिँ के दिएको छ, रोल नम्बर, रोल नम्बर अनि नेम। अब यता के छ हाम्रो, यता अब नेम, एज, एड्रेस। अब रोल नम्बर केमा डिपेन्ड छ, नेममा डिपेन्ड छ। नेम केमा डिपेन्ड छ, एज र एड्रेसमा डिपेन्ड छ। भनेपछि यसलाई प्राइमेरी की बनाइदिउँ अनि यसलाई चाहिँ हामीले यहीँ रोल नम्बर यसरी थपिदियौँ भने चाहिँ हाम्रो के भयो त, एउटा सिङ्गल टेबलमा काम हुने भयो। यसरी चाहिँ यो RDBMS काम गर्छ। अन्डरस्ट्यान्ड र युज गर्न इजी छ, डेटा डुप्लिकेसन घटाउँछ, कन्सिस्टेन्ट डेटा एकुरेसी, अनि SQL चाहिँ युज गर्छ जसले चाहिँ सजिलो हुने भयो अनि अलिकति मोडर्न टच चाहिँ आउने भयो। डिसएडभान्टेज भनेको के छ भन्दाखेरि मेमोरी स्पेस चाहिँ धेरै चाहिन्छ यसलाई, अनि यो चाहिँ धेरै एकदमै ठुलो अर्गनाइजेसनहरूमा चाहिँ डेटाबेस म्यानेज गर्नु पऱ्यो भने अलिकति स्लोअर हुन्छ र यसको चाहिँ नलेज पनि अलिकति के हुनु पऱ्यो त, राम्रो हुनु पऱ्यो, स्किल म्यान पावर हुनु पऱ्यो। सो अब नेक्स्ट, अब हामी फाइनल टपिक आजको है, आजको फाइनल टपिक अलिकति लामो टपिक यही नै हो। यहाँ चाहिँ अब तपाईँहरूलाई चाहिँ के सोधेको हुन्छ इक्जाममा सोधिरहेको छ है 5 मार्क्समा। 5 मार्क्समा चाहिँ कमान्ड्सहरू टेबल बनाएर एउटा टेबलको इक्जाम्पल दिएर त्यसलाई चाहिँ के गर त, टेबल SQL command लेख्नुहोस्, अथवा एउटा टेबल दिएर त्यसमा चाहिँ अपडेट गर्नुहोस्, त्यसमा चाहिँ कल्युम एड गर्नुहोस्, रोलाई डिलिट गर्नुहोस्, टेबललाई डिलिट गर्नुहोस्, डेटाबेसलाई डिलिट गर्नुहोस्, जे पनि सोध्न सक्छ। तपाईँहरूलाई यो कमान्डहरू चाहिँ थाहा हुनु पर्यो। के के कमान्ड छन् हामीसँग? दुईटा कमान्ड छन्, DDL र DML। के के छन्? DDL र DML। DDL ले केमा काम गर्छ? बाहिरी स्ट्रक्चरमा काम गर्छ, स्किमा, कुनै पनि डेटाबेस अब्जेक्टको चाहिँ स्ट्रक्चर बनाउनमा काम गर्छ, टेबल क्रिएट गर्न भयो हैन, डेटाबेस क्रिएट गर्न भयो, त्यसपछि रो एड गर्न भयो, रोलाई डिलिट गर्न भयो, कल्युम एड गर्न भयो, त्यस्ता कुराहरूमा चाहिँ अनि मोडिफाई गर्न, त्यस्ता कुराहरू केले गर्छ? DDL कमान्डले गर्छ। DDL कमान्डमा के छ? क्रिएट, ड्रप, अल्टर। क्रिएटले के गर्छ? डेटाबेस क्रिएट गर्छ।
टेबल क्रिएट गर्छ हैन। सिन्ट्याक्स यहाँ रहेको छ, क्रिएट टेबल नेम, अनि हामीले के गर्छौँ, डेटा टाइपहरू चाहिँ यहाँ गर्छौँ। अहिले एकछिनमा गरौँला हामीले यो कुरा। त्यसपछि ड्रप छ, ड्रपले के गर्छ, पुरै टेबललाई नै के गरिदिन्छ, डिलिट गरिदिन्छ पुरै टेबल। र यो क्वेसन चाहिँ सोधेको हुन्छ है, यसमा नझुक्किनु होला, एमसिक्यूमा हामीले भनिसकेका छौँ कुन कमान्ड चाहिँ टेबललाई डिलिट गर्न युज गरिन्छ भनेर क्वेसन सोध्छ, अनि अप्सनमा दिन्छ ड्रप, डिलिट, अनि अरू कुनै दुईटा अप्सन देला। अब यसमा चाहिँ धेरै झुक्किन्छ, क्वेसनमा डिलिट भनेको छ, टेबल डिलिट गर भनेको छ भनेर डिलिटमा लाउँछ, त्यो चाहिँ के भयो, रङ भयो। यहाँ चाहिँ के हुनु छ त, ड्रप हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। अनि अब हाम्रो के छ अर्को, अल्टर। अल्टरबाट पनि डिफ्रेन्ट कामहरू हुन्छन्, कल्युम एड गर्न भयो होइन, अनि चाहिँ हामीले डेटा टाइप एड गर्नु भयो, त्यसपछि चाहिँ मोडिफाई गर्न भयो डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ, अनि कल्युम डिलिट गर्न पनि युज गरिन्छ। त्यस्ता कुराहरू चाहिँ हामीसँग अल्टर कमान्ड रहेको छ। Alter table name, add column, अनि डेटा टाइप गऱ्यो भने कल्युम एड हुन्छ। मोडिफाई कल्युम, अनि त्यसपछि चाहिँ कुन कल्युमलाई मोडिफाई गर्ने हो, मोडिफाई एज इन्ट होइन, त्यसको चाहिँ हामीले डेटा टाइपलाई चेन्ज गर्न मिल्छ। अर्को छ हामीसँग डिएमएल कमान्ड। डिएमएल कमान्ड केमा युज हुन्छ, टेबलको कुनै पनि डेटाबेस अब्जेक्टको भित्री डेटालाई चाहिँ म्यानिपुलेट गर्नको लागि डाइरेक्टली डेटालाई म्यानिपुलेट गर्छ, अपडेट गर्नु पर्यो, इन्सर्ट गर्नु पर्यो, सेलेक्ट गर्नु पर्यो होइन। त्यस्ता कुरामा हामी के युज गर्छौँ, डिएमएल कमान्ड युज गर्छौँ। इन्सर्ट, अब इन्सर्ट इन्टु टेबल, कल्युम छ, भ्यालुज छ होइन। त्यसपछि चाहिँ हामीसँग के छ, सेलेक्ट, कुनै कुराहरू सेलेक्ट गर्नु पर्यो, त्यो कुराहरूको लागि पनि हामीले युज गर्छौँ डिएमएल कमान्ड। अनि अपडेट गर्नु पर्यो रे, अपडेट गर्नलाई पनि हामी डिएमएल कमान्ड युज गर्छौँ। डिलिट गर्नु पर्यो, कुनै कुरालाई डिलिट, अब मानौ कुनै रोलाई डिलिट गर्नु छ, त्यसमा चाहिँ हामी के गर्छौँ त, फेरि डिलिट कमान्ड युज गर्छौँ, वेयर कन्डिसन दिएर delete from table name student where name equal Ram, यसरी चाहिँ हामी डिलिट गर्न सक्छौँ। अब एउटा टेबलको इक्जाम्पल लिएर हेरौँ, त्यसमा चाहिँ कमान्डहरू लेखौँ अनि चाहिँ सबै कुरा क्लियर हुन्छ है त। मानौ एउटा ऱ्यान्डम टेबल लिन सक्छौँ हामीले। ओके, सो त्यो टेबल चाहिँ स्टुडेन्टकै लिउँ त होइन, स्टुडेन्टकै टेबल लिउँ। अब यो क्वेसन चाहिँ यसरी आउँछ, स्टुडेन्टको यो टेबल बनाऊ भनेर चाहिँ क्वेसन आउन सक्छ। नेम, एज, एड्रेस। अब यो यस्तो सिम्पल एउटा टेबल बनाऊ भनेर चाहिँ अब एउटा रोल नम्बर पनि दिउँ, रोल नम्बर, यो एउटा टेबल बनाऊ भनेर क्वेसन आयो भने तपाईँहरूले के गर्नुहुन्छ, कुन कमान्ड युज गर्नुहुन्छ, डिडिएल कमान्ड युज गर्नुहुन्छ। पहिला के भनेको छ, टेबल बनाऊ भनेको छ। सो क्रिएट टेबल, नाम चाहिँ क्वेसनमै दिन्छ है, यो टेबल बनाऊ भनेर। Create table, create this table named student where field are यस्तो छ, रेकर्ड are यस्तो छ भनेर चाहिँ दिन्छ। त्यसपछि चाहिँ क्रिएट टेबल क्यापिटलमै लेखौँ, कि क्यापिटल कि पुरै हामीले के त स्मलमा लेख्न सक्छौँ। क्रिएट टेबल स्टुडेन्ट, अब के छ टेबलमा हेर्नुहोस् है, रोल नम्बर, नेम, एज र एड्रेस छ होइन त। अब हाम्रो सिन्ट्याक्समा के थियो हेर्नुहोस् एकचोटि, syntax column 1 data type, column 2 data type, यसरी थियो नि त। सो त्यही गर्छौँ अब हामी। कल्युम 1 हाम्रो के छ, नेम, रोल नम्बर छ। सो रोल नम्बर इन्टिजरमा चाहिँ के हुन्छ, रोल नम्बर स्टोर हुन्छ। सिमिलरली यहाँ सेमिकलन होइन कमा हुन्छ। सिमिलरली अर्को के छ, नेम, नेमलाई हामी भ्यार क्यार भ्यारिएबल क्यारेक्टर, अब क्यारेक्टर एउटा त हुँदैन नेम, एउटा लेटरको नेम हुँदैन, त्यही भएर 20वटा लेटर जतिको नेम। ल अर्को हाम्रो के छ, एज, एज पनि इन्टिजरमा हुन्छ। अर्को हाम्रो के छ हामीसँग एड्रेस, एड्रेस पनि भ्यार क्यार, एड्रेसलाई 30 दिउँ ल। अब चाहिँ हाम्रो फाइनल्ली के भयो त, टेबल बनिसक्यो। यति गरिसकेपछि के भयो, टेबल चाहिँ बन्यो। अब हामीले मानौँ अब यहाँ चाहिँ के भन्यो भन्दाखेरि रोल नम्बरलाई ल प्राइमेरी की बनाइन त भन्यो क्वेसनमा। रोल नम्बरलाई के गर, make this table making roll number as a primary key भन्यो भने के गर्छौँ हामी, ठ्याक्कै यहाँ जान्छौँ हैन, रोल नम्बरको पछाडि प्राइमेरी की, केही पनि हुँदैन यहाँ स्पेस मात्रै। अब यति भइसकेपछि के भयो हाम्रो रोल नम्बर प्राइमेरी की भयो। अनि अब यहाँ चाहिँ केही कुरा इन्सर्ट गर भन्यो ल, रोल नम्बर 1 मा र 2 मा यहाँ राम छ, यहाँ हरि छ, एज चाहिँ 20, 21, त्यसपछि एड्रेस चाहिँ काठमाडौँ र भक्तपुर। अब यति भयो। अब यो कुरालाई इन्सर्ट पनि गर भन्यो भने हामी कुन कमान्ड युज गर्छौँ, इन्सर्ट युज गर्छौँ। इन्सर्ट इन्टु स्टुडेन्ट्स। अब यहाँ के हुने भयो, नेमहरू छ नि, name, age, roll number, address छ नि। यहाँ हाम्रो सिन्ट्याक्स हेर्नुहोस् एकचोटि तपाईँले। पहिला टेबलमा भएको कलिम हामीले लेख्नुपर्छ, सबै कलिमहरू, ठिक छ। अब यहाँ हामी लेख्छौँ roll number, name, age, address भयो। अब हामी के लेख्छौँ, भ्यालुज। यो भित्र हामीले के एड गर्नु पर्यो, भ्यालुज। एसक्यूएल कमान्ड चाहिँ एकदमै सजिलो छ है, हाम्रो नेचुरल इङ्ग्लिस ल्याङ्ग्वेज जस्तै छ, त्यही भएर बुझ्न चाहिँ एकदमै सजिलो छ। भ्यालुज एड गर्छौँ। अब पहिला हाम्रो रामको भ्यालु एड गर्नु पर्यो, रोल नम्बर 1। अब नेमको लागि हामीले के युज गर्नुपर्छ त, कोटेसन युज गर्नुपर्छ। राम राम भयो। त्यसपछि एज कति छ हाम्रो, रामको एज कति दिएको छौँ हामीले, 20 दिएको छौँ, सो 20। अनि हाम्रो एड्रेस चाहिँ काठमाडौँ। अब भ्यालु चाहिँ हाम्रो यति भइसकेपछि अब हामीले यतिमा पुग्छ कि पुग्दैन भन्ने कुरा हेर्छौँ। अब हाम्रो के छ, हाम्रो यहाँ हेर्न सक्नुहुन्छ भ्यालु चाहिँ हामीले सिम्पल दिइसकेपछि अब अर्को भ्यालु पनि हामीले दिनु पर्यो भने फेरि कमा युज गर्छौँ, ठिक छ। अनि फेरि हाम्रो के भयो त, अब हाम्रो हरिको भ्यालु युज गरौँ, 2 हरि 21 भक्तपुर। अब यसलाई हामी टक्क क्लोज गरिदिउँ। यति भइसकेपछि डेटा इन्टर पनि भयो। अब मानौ यो टेबलमा के गर भन्यो भने हामीसँग के गर भन्यो भने हरिको चाहिँ एजलाई 21 होइन, हरि चाहिँ अब एक वर्ष ठुलो भइसक्यो, 22 बनाइ भन्यो। अब 22 बनाइ भनेपछि अब यो टेबलमा के गर्नु पर्यो, अपडेट गर्नु पर्यो। टेबलभित्र काम गर्दैछौँ, के कमान्ड, डिएमएल कमान्ड। डिएमएल कमान्डको अपडेट हामी युज गर्छौँ। अपडेट हाम्रो कसरी गर्न मिल्छ, अपडेट टेबल नेम अनि कुन कल्युमलाई हामीले सेट गर्ने हो त्यो कुरा, वेयर चाहिँ अब कसको चाहिँ सेट गर्ने हो त्यो कन्डिसन पनि के गर्नु पर्यो त, दिनु पर्यो। अब अपडेट गर भन्यो भने के युज गर्नु पर्यो त, अपडेट, मानौ यहीँ अपडेट गरौँ, update students, update students set के त, set age equal 20 where के name like Hari. यति गरिसकेपछि हाम्रो के भयो त, 21 को ठाउँमा 20, ल 20 वर्षको बनाइयो हैन। अब 20 वर्षको बनाइयो हरिलाई, नेम लाइक अथवा नेम इक्वल गरेर गर्न सक्नुहुन्छ। अब अरू हाम्रो के छ भन्दाखेरि अरू कल्युम, अब डिलिट कल्युम छ। अब कुनै रोलाई चाहिँ डिलिट गर्नु पर्यो हैन, हरिको रोलाई डिलिट गर्नु पर्यो, delete from students where के नेम, अब नेम दिँदा पनि हुन्छ, रोल नम्बर दिँदा पनि हुन्छ, नेम लाइक हरि। तर यदि यहाँ चाहिँ दुईवटा हरि भएको भए हामीले के गर्छौँ, प्राइमेरी की युज गर्छौँ, रोल नम्बर इक्वल 2 गर्छौँ है। यदि यहाँ दुईवटा हरि भएको भए हामीले अब एउटा हरिको मेट्दा त दुइटैको जाने भयो, नेम त युज गर्नु मिलेन, त्यही भएर प्राइमेरी कीको कन्सेप्ट आएको हो। वेयर के त रोल नम्बर, रोल चाहिँ यहाँ क्यापिटल थियो होला, रोल नम्बर इक्वल टु, अब हरिको चाहिँ एभ्रिथिङ एभ्री डेटा चाहिँ के हुन्छ त डिलिट हुन्छ हैन। सो अर्को के कुरा छ भने हामीले चाहिँ अपडेटले दुईटा वा दुईटा रो चाहिँ हामीले मल्टिपल रोलाई अपडेट गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा पनि आउँछ। मल्टिपल रोलाई पनि हामीले के गर्नु मिल्छ त अपडेट गर्नु मिल्छ है। मल्टिपल रोलाई हामी कसरी अपडेट गर्न सक्छौँ, यहीँनिर सेट एज इक्वल 20 अनि अर्को के गर्नु पर्यो address equal Kathmandu, address equal गऱ्यौँ भने चाहिँ अब यो के भयो त यो 20 भयो, भक्तपुर पनि के भयो काठमाडौँ भयो। दुईवटा चाहिँ हामीले के गर्न सक्छौँ त रोलाई पनि के गर्न सक्छौँ अपडेट गर्न सक्छौँ। सो अरू हाम्रो चाहिँ अब के छ, सेलेक्ट, कुनै कुरा सेलेक्ट गर्नु पर्यो भने हामीले सिम्पल सेलेक्ट युज गर्छौँ। सेलेक्ट, यदि सबै कुरा सेलेक्ट गर्नु छ भने एस्ट्रिक युज गर्छौँ। Select asterisk from student, select asterisk from student use गऱ्यौँ भने टेबलको सबै कुरा चाहिँ हामीले चाहिँ के हुन्छ भने डिस्प्ले हुन्छ। तर यदि सेलेक्ट नेम रोल नम्बर, मानौ roll number from students गऱ्यौँ भने सबै रोल नम्बर चाहिँ आउँछ, डिस्प्ले हुन्छ। अब यदि रामको मात्र रोल नम्बर चाहियो भने फेरि वेयर क्लज हैन, वेयर क्लज डिएमएलमा मात्रै युज हुन्छ है, डिडिएल कमान्डमा युज हुँदैन। वेयर नेम इक्वल राम यो गऱ्यौँ भने हाम्रो के हुन्छ, यति गऱ्यौँ भने हाम्रो के हुन्छ रामको रोल नम्बर सेलेक्ट हुन्छ। अब कुनै कुरा चाहिँ अब हामीले टेबललाई डिलिट गर्नु पर्यो भने अघि हामीले डिस्कस गरिसक्यौँ, ड्रप युज गर्छौँ, ड्रप टेबल स्टुडेन्ट्स, यसले के हुन्छ पुरै टेबल नै डिलिट हुन्छ। अनि कुनै कुरा चाहिँ कल्युम एड गर्नु पर्यो भने चाहिँ हामी के युज गर्छौँ त डिडिएल कमान्ड अल्टर चाहिँ युज गर्छौँ हैन, मोडिफाई गर्नु पर्यो भने हैन, अल्टर टेबल, टेबल नेम अनि एड कल्युम, त्यसरी चाहिँ हामी युज गर्छौँ। एउटा चाहिँ इक्जाम्पल अब मानौ एमा चाहिँ हामीले के कल्युम एड गर्नु पर्यो त भन्दाखेरि अब स्टुडेन्टहरूको चाहिँ सबै कुरा चाहिँ छँदैछ यहाँ हैन, ब्लड ग्रुप युज एड गर्नु पर्यो। ल ब्लड ग्रुप भन्ने एउटा एड गर्नु पर्यो भने हामी के गर्छौँ, simple alter table students add blood group. Blood group केमा हुन्छ, A B positive, A positive, AB, यस्तो चाहिँ भ्यारक्यारमा भयो है, भ्यारक्यार 5 दिउँ ल। यदि गरिसकेपछि के भयो त ब्लड ग्रुप भन्ने एड भयो। अब कुनै डिलिट गर्नु पर्यो, अब मानौ एजलाई फालिदिनु पर्यो, एज चाहिएन भनेपछि अब ड्रप कल्युम गर्छौँ, फेरि ड्रप कल्युम यहीँनिर गर्छौँ, ड्रप कल्युम एज हैन, ड्रप एज अथवा स्मलमा छ त्यही भएर स्मलमै लेखौँ। यति गरिसकेपछि के भयो त कल्युम यो डिलिट भयो। मोडिफाई गर्नु पर्यो हैन, पहिला चाहिँ झुकिएर के भएछ एजलाई चाहिँ हामीले भ्यारक्यारमा लेखेछौँ अथवा भ्यारिएबलमा लेखेछौँ, क्यारेक्टरमा लेखेछौँ भने अब त्यसलाई इन्टिजर बनाउनु पर्यो, एज त इन्टिजरमा हुन्छ, अब त्यसलाई मोडिफाई गर्नु पर्यो हैन। Modify, simple modify column, modify column के गर्नु छ त हामीलाई एज इन्टमा बनाउनु छ। यति कुरा भयो, एकदमै सिम्पल छ, इङ्ग्लिस नर्मल इङ्ग्लिस ल्याङ्ग्वेज जस्तै हो यो चाहिँ। अलिकति कल्युमहरू चाहिँ अलिकति कमान्डहरू चाहिँ जुन डिडिएल छन्, डिएमएल कमान्डहरू छन्, त्यो कुरा याद भयो भने चाहिँ के भयो त हाम्रो सबै कुरा चाहिँ याद गर्न सकिन्छ। क्वेसन चाहिँ नआउने होइन है, सजिलो छ, आउँछ पनि क्वेसन। यसरी क्वेसन सोधै आउँछ। मेनली प्राइमेरी की एसाइन गर अथवा कुनै कुरालाई अपडेट गर, मोडिफाई गर भनेर चाहिँ क्वेसन सोधिरहेको हुन्छ। सो डेटाबेस च्याप्टर सकिसक्यो है।
डेटाबेस च्याप्टर सकियो हाम्रो, नर्मलाइजेसनको अस्ति हेरिसक्यौँ हामीले र यहाँ चाहिँ आज हामीले डेटाबेस मोडेल, डिस्ट्रिब्युटेड र सेन्ट्रलाइज डेटाबेस अनि डेटाबेस म्यानेजमेन्ट सिस्टमको एडभान्टेज डिसएडभान्टेज। यहाँभन्दा बाहिरी चाहिँ खासै क्वेसन आउँदैन। अनि हाम्रो क्वेसनमा हेरौँ भने पनि प्राइमेरी की, फरेन कीहरू मैले धेरै डिफाइन गरिसकेँ होइन, एमसिक्यूदेखि सर्ट एन्सर क्वेसन सबै कुरामा डिफाइन भइसक्यो। डिडिएल र डिएमएलको डिफ्रेन्स पनि मैले सर्ट एन्सर क्वेसनमा गरिसकेको छु। त्यसरी नर्मलाइजेसन हाम्रो भइसक्यो, सेन्ट्रलाइज डिस्ट्रिब्युटेड हामीले भर्खरै हेऱ्यौँ अघि, हायरार्किकल नेटवर्क मोडल यो पनि हामीले पढिसकेका छौँ र डेटाबेसको डिसएडभान्टेज एडभान्टेज पनि हामीले हेरिसक्यौँ। च्याप्टर 1 फाइनल्ली कम्प्लिट भयो। अब के आउँछ? सी प्रोग्रामिङ आउँछ है। अब हामी सी प्रोग्रामिङ गर्छौँ। अलिकति लामो च्याप्टर छ, अलिकति बिस्तारै गर्छौँ, बुझ्ने तरिकाले गर्छौँ। आजलाई चाहिँ च्याप्टर 1 यति नै गरौँ। भिडियो हेर्दै राख्नुहोला। Till then take care, thank you.